त्यति राम्रो हो, त्यही भएर। ल यो देखिराख्नु भएको छ यो कुण्डली,
हजुर।
यो कुण्डलीको लग्नेश
यो कुण्डलीको लग्नेश शनिदेव।
सबै भन्नुभयो, जस्तै मैले भने है, यो कुण्डलीको लग्नेश भनेपछि यो कुण्डलीको लग्नेश शनि,
हजुर। शनि गएर नवम भावमा बसेको छ।
शनि नवम भावमा मित्र चन्द्रमासँग मित्रगृही भएर बसेको छ भनेर त्यो फर्मेटको एन्सर दिनु ल।
भावमा चन्द्रमाको। हस्।
ल यो कुण्डलीको चतुर्थेश
यो कुण्डलीको चतुर्थेश मेष भयो, मङ्गल गएर यो कुण्डलीको चतुर्थेश सप्तम भावमा 1 2 3 4 मित्र 4 भनेपछि मित्र ग्रही भएर बसेको छ।
मकर कुन राशिमा नीच हुन्छ?
मित्र ग्रही भएर उच्च मङ्गल नीच राशिमा बसेको छ।
हो, जस्तै के हुन्छ भन्दा हो सुरुमा चाहिँ हामीले उच्च र नीच हेर्ने अनि बल्ल मित्र र शत्रु हेर्ने ल है सुरुमा।
हस्।
ल यो कुण्डलीको भाग्येश भनेर याद भयो, मैले पढाउनु त पढाएँ, भाग्येश भन्दा थाहा पाउनुहुन्छ?
नवम भाव।
हजुर, यो कुण्डलीको नवमेश
हजुर।
भन्नु त, नवमेशको बारेमा
नवमेशको बारेमा यो कति लेखेको रहेछ कि ढाकी?
हेर्नु त।
छैठौँ हो। ए छैठौँ कन्या बुधमा बुधसँग शनि र चन्द्रमा बसेपछि मित्र ग्रही भएर छैठौँमा शुक्र उच्च भयो।
एकचोटि फेरि ध्यान दिएर भन्नु त, यो कुण्डलीको नवमेश, मैले नवम भाव है, मैले नवमेश छु।
यो कुण्डलीको नवमेश, ए यो कुण्डलीको नवमेश बुध गएर दशम भावमा छ, 11औं भावमा।
11 भावमा के भएर बसेको छ?
देखेन गुरु। 11औं भावमा शत्रुगिरी भएर बसेको छ। शत्रुगिरी भएर बसेको छ।
म म्युट रहेछु ल। तपाईँले बुध शत्रुगृह भन्नुभयो, कसरी थाहा पाउनुभयो शत्रुगृह भनेर?
बुध गएर आठ भावमा मङ्गल र बुध शत्रुगृह त्यसरी भने मैले गुरु।
शत्रुगृह हो कि होइन कसरी थाहा पाइन्छ?
ए यो भाव होइन होइन त्यो त राशि भनेपछि 9 यो घरकै 11 शनिको घरमा गएर बुध बसेको छ।
यो घर शनिको घर 11,
मित्र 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 गरेर गएछ।
यो बुध बसेको शनिको घर हो यो?
11 12 शनिको घर हो।
होइन होइन, त्यो शनिको घर कसरी भयो? यहाँ 8 लेखिसकेपछि त्यो शनिको घर हुन्छ?
शनिको ए त्यसलाई के भन्छन् अरू गुरु? 11 भाव भनेको भाव भयो होइन, त्यो त भाव भयो।
त्यो त भाव
मकर राशि, मकरको चाहिँ मङ्गल,
होइन होइन, मकर होइन, वृश्चिक भन्नु न, वृश्चिकको मङ्गल भन्न खोज्छु है।
वृश्चिकको मङ्गल भन्न खोजेको। हजुर
तपाईँ मङ्गलको शत्रु बुध भयो, त्यही भएर तपाईँले बुध शत्रुगृही भन्नुभयो होइन त?
हजुर हजुर।
तर के हुन्छ भन्दा त्यस्तो हुँदैन। जस्तै त्यो बुध चाहिँ जसको घरमा बसेको छ नि उसलाई चाहिँ कसरी उसले चाहिँ त्यो मङ्गललाई कसरी हेर्छ भन्ने भयो क्या, बुझ्नुभयो? जस्तै यो बुधले मङ्गललाई शत्रु हेर्छ त हेर्दैन नि। जस्तै यदि मङ्गल चाहिँ गएर बुधको घरमा बसेको भए चाहिँ शत्रुगृही हुन्थ्यो। जस्तै कि यसलाई चाहिँ प्र्याक्टिकल्ली कसरी बुझ्ने भन्दा
ए ग्रहले हेर्नु पर्यो होइन गुरु?
ग्रहले हेर्नु पर्यो। जस्तै म प्र्याक्टिकल इक्जाम्पल दिन्छु। जस्तै तपाईँलाई एउटा मिल्ने साथी, तपाईँलाई एकदम मनपर्छ साथी, तपाईँ उसको घर जानुभयो होइन, तपाईँलाई त्यो साथी मनपर्छ भनेपछि तपाईँ मित्रको घरमा जानुभयो, तर त्यो मान्छेलाई चाहिँ तपाईँ मन पर्दैन क्या, बुझ्नु?
ए हजुर।
त्यो मान्छेलाई तपाईँ मन पर्दैन, तर तपाईँलाई चाहिँ त्यो मान्छे मनपर्छ भनेपछि तपाईँ चाहिँ त्यो घरमा जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ, तर तपाईँलाई यो थाहा छैन कि यसले त मलाई त शत्रु पो मानिरहेछ त भनेर त्यसरी भन्ने होइन क्या। आफू गइसकेपछि आफूले चाहिँ त्यो मान्छेलाई कसरी हेर्छु भन्ने भयो। त्यसै गरी यहाँ ग्रह गएर कसैको घरमा गएर बसेको छ भने त्यो ग्रहले चाहिँ त्यो राशिलाई कसरी हेर्छ अथवा त्यो राशिको स्वामीलाई कसरी हेर्छ भनेर बुझ्नु पर्यो।
अनि गुरु यो राशिलाई यसले हेऱ्यो बुधले भनेपछि अब यो बुधले राम्रो फल दिने भयो कि नराम्रो फल? उसले त राम्रो मित्रको
जस्तै अब सुन्नु, जस्तै बुध भयो होइन, बुध भनेको कहाँ गयो? बुधको शत्रुको चन्द्रमा, मित्रको सूर्य र शुक्र होइन।
चन्द्रमा शुक्र।
भनेपछि मङ्गल के भयो? समग्री भयो। भनेपछि बुध ठिक्क अवस्थामा छ, नराम्रो नराम्रो ठिक्क अवस्थामा छ। अब बुधले दिने फल कुन भावमा बसेको छ सँग मतलब हुँदैन। बुध चाहिँ कुन भावको स्वामी हो त्यो अनुसार बुधले दिने फल फरक हुन्छ है। जस्तै ज्योतिषमा के हुन्छ भन्दा, जस्तै कुनै पनि ग्रह कुनै भावमा गएर बस्नु त्यो बेग्लै कुरा हो र त्यो ग्रह चाहिँ कुन भावको स्वामी भएर कुन भावमा बसेको छ त्यो फरक कुरा हो, त्यो रिलेट हुँदैन क्या।
अब यो त्यसमा 3 र 6 हेर्नु पर्यो होइन गुरु?
हो, 3 र 6 हेर्नु पर्यो। त्यो बुधले आफ्नो दशा अन्तर्दशामा कस्तो फल दिन्छ, कुन भावसँग सम्बन्धित भएर फल दिन्छ भन्ने कुरा हेर्नलाई त्यो बुध चाहिँ कुन कुन भावको स्वामी भएर कुन भावमा बसेको छ भनेर हामीले हेर्नु पर्यो।
अब यसको केतु आएर बस्यो पञ्चम भावमा भनेपछि अब
ल अब केतु छैटौँ भावमा आयो,
छैटौँ भावमा आएर बस्यो। अनि यो रोग व्याधको घर भयो भनेपछि यो केतु त उच्च भएर बसेछ होइन गुरु? नै
केतु उच्च निच निच भन्नु त।
निच भएर बस्यो अनि यसले राम्रो फल दिएन होइन गुरु? अब
यसको रोगमा पनि छ, प्लस यो आफै षष्ठेश भयो। अब त एउटा यस्तो हुन्छ फेरि, अब यो षष्ठेश पनि हो तर सँगसँगै भाग्येश पनि हो होइन।
हजुर।
भनेपछि यसको अलिक पछि आउँछ होला व्याख्या, यहाँ अहिले मैले यत्तिकै भन्दाखेरि त्यो अहिले अलिक तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ, यो पछि रिलेट गरेर भन्नुपर्छ है। ल सबैजना आइसक्नु भएको छ। अब आजदेखि थाहा हुन्छ क्या हामीलाई कतिजना हाम्रो साथीहरू एक्चुअल हुनुहुन्छ भनेर। 1 2 3 4 5 6 7 8, 8 दुना 16, 16 र 7ले 23, 23मा 2जना घट्यो भने चाहिँ हामी 21जना मात्रै छौँ है त।
राधेश्याम गुरुदेव।
ल राधेश्याम, अब हामी चाहिँ लग्न भनेको के हो एउटा भिडियो हेर्छौँ, त्यसपछि हामी अरू अरू भावको चाहिँ गर्छौँ, व्याख्या गर्छौँ है। ल म सबैजनालाई म्युट गर्छु, हामी प्रार्थना गर्छौँ अनि सुरु गर्छौँ है त। ल सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। आज हाम्रो 26औं दिन भएछ। आज चाहिँ हामी लग्न के हो कस्तो हो भनेर यो भिडियो हेरेर सुरुवात गर्छौँ है त। ल सुरुमा यो हेरौँ।
Ascendant, which is known as Lagna in Vedic terms, is one of the most important concepts in the whole of astrology. It is also referred to as the rising sign. Now, while there are a lot of really nice videos out there that explain the characteristics of people having different ascendants or why it is so important, there are very few videos that actually explain what it is in a simple way. And it is one of the most frequent questions that we get here on this channel too. Now, ascendant literally means rising in power or influence. In the Astrological context, it means the sign that is rising on the eastern horizon at a given location and time. But what in the world does it mean? And why is it called the rising sign? Let's see what it really means. Let's start with a sunrise. We see the sun rises in the east and sets in the west. But we know that it only appears so. The sun stays while the earth goes rotating and revolving around it. It only looks like the sun rises on the eastern horizon in the morning and sinks on the western horizon. Let us choose a random place on the earth and mark it with this marker. Now, from that place, the line pointing east looks like this, and similarly, the line pointing west looks like this. Now, when the earth rotates, we see the sun rises over the eastern line. That is when we see the sun rising. And when the sun crosses the western line,
हेर्नु है, यहाँनिर के देखायो भन्दाखेरि यो सूर्य कसरी उदाउँछ र अस्ताउँछ भनेर देखायो। जस्तै यो इस्ट वेस्ट लेखिरहेछ, त्यो इस्ट चाहिँ ठ्याक्क त्यो सनतिर पुग्ने बित्तामा सूर्य उदाउँछ। अब यो वेस्ट यसरी सनको तल गयो नि भनेपछि वेस्ट लाइन भन्दा त हामी सनभन्दा त तल आयो त्यो वेस्ट लाइन, भनेपछि यहाँ भएको मान्छेले चाहिँ त्यो अब सूर्य अस्ताएको देखो र फेरि यो इस्ट उता पुगेपछि सूर्य उदाउँछ, त्यसै गरी वेस्ट यता आएपछि सूर्य अस्ताउँछ। अहिले यहीँ हेर्नु तपाईँले देख्नुहुन्छ यो जुन यस्तो सिम्बल देखेको छ नि यो जिपिएसको लोकेसन। अब हेर्नु त यो कहाँ छ, यो त अँध्यारोमा छ भनेपछि अहिले अँध्यारो भयो। अब फेरि यसले दुई तिनचोटि घुमाएर देखाउँछ, यो उज्यालोमा पर्दा उज्यालो, अँध्यारोमा हुँदा अँध्यारोमा है। हेर्नु है त फेरि हेर्नु है, यो अँध्यारो छ, अँध्यारो छ, अँध्यारो छ।
we see the sunset. Now, this is not only true for the sun, but it's also true for all the stars.
अब यसरी इस्ट हुने बित्तिकै सूर्य पनि देखियो अनि यो पनि उज्यालोमा गयो नि।
All stars are seen to be rising in the east and setting in the west.
हो, अब यसरी उज्यालो नै छ, उज्यालो नै छ।
Let's go to a real location and see how it looks.
हो, अब यहाँ हेर्नु है,
Let's say you are standing here.
तपाईँ यहाँ बसेर हेरिराख्नु भएको छ सूर्य उदय, हेर्नु है। अब
We can see the sun rising in the east, and after it sets in the west, we can see the stars rising from the eastern horizon. Actually,
हो, अब यहीँ बुझ्नुपर्छ, जस्तै जसरी सूर्य पूर्वबाट उदाउँछ नि, हो त्यसै गरी ताराहरू राशिहरू पनि उदाउँछन् है पूर्वबाट। त्यो उदाउँछन् भन्नुको अर्थ के हो, जसरी त्यहाँनिर सूर्य त्यहाँ थियो अनि हामीले त्यो पृथ्वी वरिपरि घुम्ने क्रममा जस्तै सूर्य चाहिँ के भयो, उज्यालो र अँध्यारोसँग उसको सम्बन्ध भयो। जस्तै सूर्यको सम्बन्ध भनेको सूर्योदय र सूर्यास्तसँग भयो, त्यो बेग्लै कुरा हो। तर यहाँ राशिहरू पनि अथवा यो ताराहरू पनि उदाउने र अस्ताउने गर्दछन्, तर त्यो हामीले देखे तापनि नदेखे तापनि अब उज्यालो भएपछि त कसरी देख्नु है, देखिँदैन। तर अँध्यारो भइसकेपछि त्यो जुन हुन्छ नि तपाईँहरूले विचार गर्नुभएको छैन छ कि छैन, जस्तै सप्तऋषिहरू भयो, त्यो तपाईँले यसो कुनै दिन अब बेलुका है सुत्नुभन्दा अगाडि हेर्ने र बिहान चाहिँ यो घाम उदाउनुभन्दा अगाडि हेर्दाखेरि त्यो पनि चेन्ज भएको हुन्छ क्या, त्यसको पोजिसन चेन्ज भएको हुन्छ। त्यसको मतलब चाहिँ त्यो चाहिँ सूर्य जसरी मुभ हुन्छ पूर्वदेखि पश्चिमसँग, त्यसै गरी त्यो राशिहरू, त्यो नक्षत्रहरू अथवा त्यो स्टार्सको त्यो कन्स्टिलेसनहरू पनि त्यो उदाउने र अस्ताउने गर्दछन्। र अब अगाडि जाऊँ।
stars rise over the eastern horizon during the daytime too. We just can't see them during the day. Now, among these countless stars in the sky, the stars of the zodiac also belong. There are 12 constellations that lie more or less uniformly around the earth. These divide the sky around the earth into 12 sectors. Now, when the earth rotates, these signs are seen rising from the east, just like the sun. Let's see how this looks.
अब हेर्नु है, जसरी सूर्य उदाउने र अस्ताउने गर्छ त्यसै गरी यहाँ राशिका चिन्हहरू पनि उदाउने र अस्ताउने गर्दछन् है। र तपाईँ जन्मेको समयमा जुन राशि चाहिँ उदाइरहेको हुन्छ, उदाउनु भनेको चाहिँ त्यो पूर्वीय क्षितिजमा है, पूर्वीय क्षितिजमा, क्षितिज भनेको चाहिँ त्यो टाढा त्यो पृथ्वी र आकाश जोडिएको ठाउँलाई चाहिँ क्षितिज अथवा इङ्ग्लिसमा होराइजन भनिन्छ। त्यो भनेको चाहिँ सूर्य त जमिनैबाट उदायो भन्छन् नि, हो त्यो जमिन र आकाश जोडिएको ठाउँ हो, त्यसलाई चाहिँ क्षितिज भनिन्छ। त्यसै गरी त्यो सूर्योदयसँग रिलेटेड भयो। र त्यही क्षितिजमा तपाईँ जन्मिँदाखेरि जुन राशि उदाइरहेको थियो त्यो तपाईँको लग्न हो, अथवा तपाईँले जुन टाइमको लागि अहिले कुन लग्न छ भनेर निकाल्न मन लाग्यो भने त्यसको अर्थ के भयो भन्दाखेरि त्यो समयमा पूर्वीय क्षितिजमा कुन राशिको त्यो 30 डिग्रीको अंश पर्छ अथवा कुन राशि उदाइरहेको छ भन्ने अर्थ लाग्छ है। यति नै हो यसको कन्सेप्ट। अब भिडियो हेर्नु होला है त। ल
Now, ascendant is nothing but the sign which is currently rising above the eastern horizon.
हेर्नु त, यसरी मेष उदायो, वृष उदायो, अब मिथुन उदायो
The Earth takes about 24 hours to complete one rotation on its axis. So in 24 hours time, all 12 signs rise one after another.
है, त्यसै गरी कर्कट उदायो,
This means one sign lasts for about 2 hours at a time on the eastern horizon.
Singh उदायो है, यसरी हुन्छ। र यहाँनिर के भन्नु भन्दा जस्तै 24 घन्टा हुन्छ एक दिनमा र हाम्रो राशिहरू 12वटा भएको हुनाले एभरेजमा चाहिँ एउटा लग्न पनि 2 घन्टाको, जस्तै 24 डिभाइड बाई 12 भनेको 24 घन्टा 12वटा राशि भनेपछि हरेक 2 घन्टामा एउटा लग्न उदाउँछ भन्ने अर्थ लाग्यो है।
So we can say that the ascendant on a place roughly changes every 2 hours. Because they are seen rising above the horizon, they are called the rising sign. Now, one thing to take note of is that ascendant is location dependent. At a given instant, the ascendant as seen from, let's say, New Delhi, India, is different from that seen in New York, USA. Let's see this in action.
हेर्नु है, अब यहाँनिर उसको के भनाइ छ भन्दा किन समयको रोल हुन्छ, कसरी समय अनुसार लग्न फरक हुन्छ र हामीलाई किन जन्म समय सँगसँगै जन्मस्थान किन चाहिन्छ भन्दा त्यो लग्न भनेको के हो, हामी जहाँ छौँ त्यहाँबाट हेर्दा पूर्वीय क्षितिजमा कुन राशि उदाइरहेको छ र तपाईँ कहाँ हुनुहुन्छ त्यो अनुसार कुन राशि उदाइरहेछ फरक पर्छ। यसले यहाँ कति मजाले देखाउँछ, अब त्यो हेर्नु है त।
Here at this location, if we draw the east line, we can see that the ascendant is Scorpio.
हेर्नु त, यहाँबाट हेर्दा A वृश्चिक राशि उदाइरहेछ है त्यो ठाउँ।
And at the same instant, if we choose another location, let's see here,
अब यहाँबाट हेर्दा हेर्नु त
we can see that the ascendant for this location is Leo.
A अर्कै
Similarly, there is another ascendant at another location. This is analogous to the change in time in different parts of the world. In the Vedic system, when a birth chart is made, the ascendant is always put in the first house. For example, if the ascendant at the time and location of the birth is Sagittarius, its corresponding number 9 will be put in the first house. We will talk more about birth charts in upcoming videos. Thank you for watching and please consider subscribing.
ल यो भयो है त। ठिक छ, बुझ्नुभयो, कुरा बुझ्यो? ल बुझ्नु पर्यो है। ल साथीहरू धेरैजना आउनुभएछ, खुसी लाग्यो, सबैजना हाम्रै साथीहरू हुनुहुन्छ जस्तो लाग्यो है। ल हाम्रै साथीहरू हुनुहुँदो रहेछ। ल यति भएपछि अब हामी कसरी के मेसेज गर्नुभएको छ? गुरु नमस्कार, म मङ्गलबारबाट बिरामी भएर ज्वाइँ चाहिँ हुन्छु, सुन्छु मात्र, मेरोमा साउन्ड नै आएन। गुरु मुभी देखिएन, देखिरहेको थियो, नदेखिने कुरै भएन। ल ल ठिक छ, अब हामी आजदेखि छैटौँ भावमा जान्छौँ है त। ल छैटौँ भाव है। र छैटौँ भाव सुरु हुनुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दा अलिअलि बेसिक कुराहरू मैले भने भने तपाईँहरूलाई सजिलो हुन्छ है त। अहिले भिडियो अहिले देखिरहेको छैन स्क्रिन है, त्यो ठिक छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि छैटौँ भाव भनेको पहिलो कुन स्थान अरे? पहिलो त्रिक स्थान है। 3 6 12 हामीले यसरी 6 8 12 भनेर त्रिक स्थान पढेको थियौँ र पहिलो त्रिक स्थान भनेको षष्ठम भाव हो। र षष्ठम भाव भनेको चाहिँ के अर्थ लाग्छ भन्दा तपाईँको षष्ठम भनेको चाहिँ ऋण, रोग र शत्रुको भाव हो। ठिक छ, ऋण, रोग र शत्रुको भाग हो। ठिक छ, सुरुमा त्यो बुझ्नुपर्छ। त्यसपछि यो चोटपटकको भाग हो है, चोटपटकको भाव हो। त्यसपछि अपरेसनसँग रिलेटेड कुराहरू भयो है। र यो हस्पिटल यसले कुनै अब खासमा हस्पिटल चाहिँ बाह्रौँ भावले देखाउने हो, तर बाह्रौँ भावमा बसेका ग्रहले चाहिँ छैटौँ भावमा पूर्ण दृष्टिले देख्ने हुनाले चाहिँ यो छैटौँ भावले पनि छोटो हस्पिटल ड्युरेसनलाई देखाउँछ है त। हस्पिटलको भाव पनि हो र अङ्गमा चाहिँ यो कहाँनिर हो भन्नु त? छैटौँ भाव भनेको कहाँ हो? छैटौँ भाव भनेको यो तपाईँको नाइटोभन्दा तलतिर भन्ने अर्थ लाग्छ है। ठिक छ। ल, त्यसपछि यति भइसकेपछि अब अरू अरू कुरा के छ त्यो हामी व्याख्या गर्दै हेर्छौँ है त। ल, अब हेर्नु, छैटौँ भाव भनेको नाभिभन्दा तल्लो भाग, ठिक छ। ल, त्यसपछि शल्यक्रिया अपरेसन मैले भनिहालेँ। यो बानी छुटेछ है। जस्तै छैटौँ भावबाट के हेरिन्छ भन्दा तपाईँले रुटिन काम गर्ने जति पनि हुन्छ नि त्यो भनेको चाहिँ छैटौँ भाव हो। जस्तै तपाईँ बिहान उठ्नुभयो है, त्यसपछि नुहाइधुवाइ गरेर नित्य कर्म गरेर पूजाआजा गर्नुहुन्छ भने पूजाआजा गरेर अनि रेडी भएर खानासाना खाएर अफिस जानुहुन्छ, काम गर्नुहुन्छ, फेरि घर फर्केर आउनुहुन्छ, फ्रेस हुनुहुन्छ, अनि एकछिन आफ्नो कार्य गरेर फेरि खाना खाएर जुन सुत्नुहुन्छ त्यो भनेको छैटौँ भावबाट हेरिन्छ है। र यो अर्थमा जस्तै जागिर खानु पनि छैटौँ भावबाट हेरियो, ठिक छ, बुझ्नुभयो? जागिर कहाँबाट हेरिन्छ अरे? छैटौँ भावबाट हेरिन्छ, ठिक छ। र जुन करियर छ यो अलिकति तपाईँहरूलाई अचम्म लाग्ला। जस्तै हामीले के पढिरहेछौँ, जागिर है, अनि करियर त दशम भाव भनिरहेछौँ नि त होइन? हो, त्यो भनेको चाहिँ त्यो जागिरमा तपाईँ कतिको उचाइमा पुग्नुहुन्छ, कतिको हाइटमा पुग्नुहुन्छ, कतिको सक्सेसफुल हुनुहुन्छ, त्यो दशम भाव हो। तर तपाईँले खाने नर्मल जागिर, जो श्रमजीवी मान्छे हुनुहुन्छ अथवा जागिर खान्छु कि खान्न त भनेर छैटौँ भाव हेर्ने है। छैटौँ भाव भनेको चाहिँ जागिर खाने योगहरू कुराहरू भयो र त्यही जागिरमा चाहिँ कतिको हाइटमा पुगिन्छ भनेर हेर्नलाई चाहिँ हामीले दशम भाव हेर्ने। अब यहाँबाट हेर्दा के भयो, छैटौँ भाव भनेको दशम भावको भाग्य स्थान भयो। कसरी है, यो त्यहाँ छैन तर मलाई तपाईँहरूलाई एक्सप्लेन गरिदिन मन लाग्यो। छैटौँ भावदेखि भनेको दशौँ भावदेखि नवम भावमा पर्छ। त्यहाँ कसैलाई पर्दैन लाग्छ भने त्यहाँ चित्र बनाइहाल्ने, कुण्डली बनाइहाल्ने, कोरेर गनिहाल्ने है, कसैलाई लाग्दैन भने। अब यसको अर्थ के लाग्यो त है, यसको अर्थ के लाग्यो भन्दा जस्तै तपाईँ करियरमा एक्सेल हुनलाई जुन छैटौँ भावको तपाईँको रुटिनको भाव छ, तपाईँले दैनिक रूपमा गर्ने क्रियाकलापको भाग छ, त्यो जति राम्रो भयो, जति मेहनत गर्नुभयो, जति आफ्नो रुटिनलाई मेन्टेन गर्नुभयो, त्यति तपाईँको दशम भाव बलियो हुँदै जान्छ। बुझ्नुभयो? जस्तै छैटौँ भाव भनेको दशम भावको भाग्य स्थान भएको हुनाले तपाईँले जति रुटिन बनाएर काम गर्नुहुन्छ, जति म आज यति पढ्छु है, मलाई शाखा अधिकृतमा नाम निकाल्नु छ, म दिनको 12 घन्टाले त के पुग्थ्यो र है, 16 घन्टा 18 घन्टा पढ्छु भनेर जति रुटिन बनाउनु भयो त्यो तपाईँ त्यति सक्सेसफुल हुनुहुन्छ। यसको अर्थ के लाग्यो भन्दाखेरि दशौँ भावको दशम भाग जुन तपाईँ करियरमा एक्सेल हुने जुन योग छ त्यो चाहिँ तपाईँको छैटौँ भावले देखाउँछ। त्यो अर्थमा चाहिँ छैटौँ भाव दशम भावको भाग्य स्थान हो क्या। त्यो भनेको चाहिँ तपाईँले चाहिँ दशौँ भावमा जति माथि पुग्नु छ, जति आफूलाई डेभलप गर्नु छ, त्यो चाहिँ त्यो छैटौँ भावले चाहिँ भाग्योदय गराउँछ। तपाईँ सुतेर बस्नु भने तपाईँ करियरमा एक्सेल हुनुहुन्छ? हुनुहुन्न नि, किनकि त्यो छैटौँ भावबाटै हेरिन्छ हामीले होइन। र छैटौँ भाव जति बलवान भयो, जति स्ट्रङ भयो, त्यति तपाईँको दशम भावलाई त्यसले सपोर्ट गर्छ। यो भन्नुको अर्थ चाहिँ दशम भावको भाग्योदय चाहिँ छैटौँ भावले गराउँछ, किनकि तपाईँ जति सेड्युल बनाउनु भयो, जति रुटिन बनाउनु भयो, जति त्यही अनुसार काम गर्नुभयो, त्यही अनुसार तपाईँको दशम भाव बलियो हुँदै जान्छ। तपाईँ दशम भावमा माथि माथि पुग्दै जानुहुन्छ। ठिक छ ल है। त्यसै गरी चोट, घाउ, रोग भनेको छ। यो रोग भनेको चाहिँ यसो टेम्पोररी रोगहरू हो, यसो ल्याङल्याङ लुङलुङ बिरामी हुन्छ नि, कसैको लग्नेश गएर छैटौँ भावमा बसेको छ भने त्यो मान्छे अलिक ल्याङल्याङ लुङलुङ बिरामी हुन्छ है। त्यो मान्छे बिरामी भइरहेको छ, केही न केही उसलाई बाधा अडचन आइहाल्छ है। त्यही भएर लग्नेश चाहिँ 6, 8, 12मा नभएको राम्रो भनिन्छ। र यदि त्यो मान्छे रोगी छैन, निरोगी नै छ भने चाहिँ त्यसलाई चाहिँ केही न केही उसलाई केही काम गर्न खोज्दाखेरि समस्या आइहाल्छ।
केही न केही डिस्टर्बेन्स आइहाल्छ, किनकि छैटौँ भाव भनेको डिस्टर्बेन्सको भाग पनि हो है। मामा पक्ष छैटौँ भावबाट मामा घर हेरिन्छ है, यो चाहिँ याद गर्नु। त्यसै गरी सानीमा आएको छ। सानीमा जस्तै छैटौँ भाव किन तपाईँको यो मामा घर हो भन्दा छैटौँ भाव भनेको चतुर्थ भावको तृतीय स्थान हो, भनेको चौथो भावदेखि चाहिँ तेस्रो भावमा पर्छ छैटौँ स्थान। र यसको के अर्थ लाग्छ भन्दा जसरी हाम्रो भाइ बहिनी हामीले तेस्रो भावबाट हेर्छौँ, त्यसै गरी मम्मी आमाको भाइ बहिनी चाहिँ हामीले छैटौँ भावबाट हेर्छौँ र आमाको भाइ बहिनीलाई हामीले मामा अथवा सानीमा भन्छौँ। त्यो अर्थमा छैटौँ भाव भनेको मामा र सानीमाको भाव हो है। त्यसै गरी चोर भइहाल्यो। यो चोर भनेको तपाईँको यस्तै चोर हुने, हराउने केही सामान, यस्तो जति पनि नकारात्मक कुराहरू छ नि त्यो छैटौँ भावबाट हेरिन्छ। काम भनेको तपाईँले गर्ने डेली कामहरू, क्रियाकलाप भन्ने अर्थमा यो त अर्कैमा रहेछ, काम क्रोध लोभ मोहवाला रहेछ। काम क्रोध लोभ मोह यो भनेको चाहिँ तपाईँको यो छैटौँ भावबाट हेरिन्छ, किनकि यो त्रिषडाय भाव हो है। अस्ति त्रिषडाय अरे उपचय भाव हो है। र उपचय भाव मैले भनिसकेको रहेछु तपाईँहरूलाई। सुरुमा इच्छा जाग्छ, त्यसपछि उसले मेहनत गर्छ, त्यसपछि केही हिन्डरेन्स आउँछ र कार्यसिद्धि हुन्छ। त्यो अर्थमा यो त्रिषडाय भाव, यो चाहिँ धर्म अर्थ, त्यो अर्थमा यो चाहिँ काम क्रोध लोभ मोह भन्ने भयो है। त्यसै गरी लोभादि विकार भनेको यहीसँग रिलेटेड भयो। अपयश भनेको चाहिँ तपाईँको केही नराम्रो हुनु, बदनामी हुनु, यो चाहिँ छैटौँ भाव त्रिक भाव भएको हुनाले त्यो अर्थमा हानि पनि त्यही अर्थमा भयो। स्वजन विरोध भनेको चाहिँ आफन्तले चाहिँ विरोध गर्ने भन्ने अर्थ लाग्यो है। किन यो भनेको छैटौँ भाव भनेको नराम्रो भाव हो है, छैटौँ भाव भनेको नराम्रो भाव हो र तपाईँको धेरैजसो नराम्रो कुराहरू चाहिँ छैटौँ भावसँग रिलेटेड हुन्छ र त्यो छैटौँ भावको चाहिँ हामीले नराम्रो फल नपाउनलाई चाहिँ एक नम्बरमा हामीले रुटिन बनाएर सेड्युल बनाएर काम गर्नु पर्यो र छैटौँ भाव चाहिँ सेवाको पनि भाव भएको हुनाले हामी सेवामुखी हुनु पर्यो है। जति पनि नकारात्मक कुरा छन् यो छैटौँ भाव, आठौँ भाव र बाह्रौँ भावबाट हुन्छ। स्वामी दिन्छ दिन्छ सुगमजी। गुरु पनि भावबाट अर्को भावमा हेर्दा कताबाट एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज है। 6बाट 10 5 9 5 भन्ने ध्रुवजी, 5 भन्ने ल। ग्रह र भावको विशेषताको आधारमा फला, त्यही त हो त्यो त है कृष्णजी ल। र त्यो हाम्रो नेगेटिभ इफेक्ट है, छैठौँ भाव र आठौँ भाव बाह्रौँ भावको नकारात्मक कुराहरूलाई हामीले गर्नलाई एउटा सेड्युल बनाएर काम गर्ने, सेवाको भाव राख्ने, योग साधना तपस्याको कुराहरू र दान गर्ने कुराहरू है, त्यो छोडिदिने, let go गर्ने कुरा अहिले त्यो विशेष गरी द्वादश भावसँग रिलेटेड भयो र यसले बदनामी पनि दिन्छ है, बदनामी पनि दिन्छ। त्यसै गरी कारागार, यसले जेल पनि दिन्छ। खासमा जेल भनेको बाह्रौँ भाव, त्यसमा पनि त्यो अघि मैले भनिहालेँ, बाह्रौँ भाव भनेको ठ्याक्कै यता पर्छ। गुदा स्थान भनौँ, अब यो भनेको त्यतै छेउछाउमै पर्ने भयो होइन, त्यो अर्थमा तलतिरको अर्ग्यानहरू भयो। कम्मर सम्बन्धी रोग, अब यो कम्मर भनेको तपाईँको नाइटोभन्दा मुनि नै पर्यो है। त्यसै गरी खुट्टा चाहिँ कसरी आयो भन्दाखेरि तपाईँको त्यो बाह्रौँ भावबाट खुट्टा हेरिन्छ र अस्ति मैले पढाइरहेको थिएँ नि तपाईँहरूलाई, त्यो यतापट्टि जाँदै गर्दाखेरि त्यो खुट्टातिरको भाग पनि आउँछ भनेर याद छ नि। एउटा भनेको चाहिँ राशी घुमाएर, अर्को भनेको चाहिँ देब्रे दाहिने देब्रे दाहिने गरेर हो, त्यो अर्थमा खुट्टा भयो। त्यसै गरी धोका, अब यी नकारात्मक कुराहरू सबै आउँछन् है, धोका, मन सन्तापहरू, क्रूर कर्म, नराम्रो कर्म, पाप कर्म है, ऋण, रोग, मुद्दा मामिला, विवादसँग रिलेटेड कुराहरू भयो, यी चिन्ताहरू भयो, शङ्का, दुर्घटना, यी सबै है, यो नकारात्मक कुराहरू सबै आउँछन्। यो पाचन क्रिया पनि आउँछ, यो अलिकति तलको लिभरभन्दा एउटा यो ठुलो आन्द्राहरू त्यतातिर पर्ने भएको हुनाले तलतिर, त्यो अर्थमा शारीरिक तापको नियन्त्रण तथा जैविक रसहरूको उत्पत्ति भनेको त्यही त्यो तपाईँको डाइजेस्टिभ इन्जाइमहरूको कुरा, त्यो आन्द्राहरूको कुरा, ठुलो आन्द्राहरूको कुरा त्यसले त्यहाँबाट दिने भयो। सिक्स्थ हाउसको स्वामी जहाँ गएर बसे पनि केही न केही डिस्टर्बेन्स नै गराउने होइन, त्यस्तो जरुरी छैन। त्यो डिस्टर्बेन्स चाहिँ तपाईँले कस्तो कर्म गर्नुहुन्छ भन्ने भयो होइन। सिक्स्थ हाउसको स्वामी जहाँ गरेर भन्दा पनि जुन जुन भावका स्वामी चाहिँ सिक्स्थ हाउसमा बस्छन् नि हो तिनीहरूले चाहिँ डिस्टर्बेन्स गराउने भयो क्या। जस्तै दशम भावको स्वामी गएर सिक्स्थमा भयो भने त्यसले त्यहाँ डिस्टर्ब गराउने भयो, अथवा नवम भावको है अष्टम भावको त्यस्तो चाहिँ भयो। सिक्स्थ हाउसको स्वामी गएर डिस्टर्बेन्स चाहिँ गराउँदैन, तर के हुन्छ भन्दा सिक्स्थ हाउसको दशा अन्तर्दशामा होइन हामीले राम्रो फल चाहिँ पाउँदैनौँ। त्यसले अलिकति सिक्स्थ हाउस भनेको नकारात्मक भाव भएको हुनाले त्यसको दशा अन्तर्दशामा हामीले राम्रो फल पाउँदैनौँ है। सुगमजीले भनेको कुरा पनि त्यही हो। जस्तै षष्ठेश गएर लग्नमा बसेको छ भने तपाईँको त्यो दिने भयो, रोग दिने भयो होइन। त्यसै गरी लग्नेश गएर षष्ठम भावमा बसेको छ भने पनि रोग दिने भयो। जस्तै के हुन्छ भन्दा सुगमजी, लग्नेश षष्ठेश गएर लग्नमा बस्दा त्यो षष्ठम भावदेखि अष्टममा पर्छ क्या लग्न होइन। हो त्यो कुराहरू हामीले विचार गर्नुपर्छ। त्यो अष्टम त नराम्रो। अहिले अलिक पछि तपाईँहरूलाई यो जस्तै धेरै कुराबाट हेरिन्छ होइन फलादेश, जस्तै कुन भावको स्वामी कुन भावमा गएर बस्नु त्यो बेग्लै कुरा हो, र त्यो भावदेखि चाहिँ कतिौँ भावमा गएर बस्नु त्यो पनि बेग्लै कुरा हो है। त्यो अनुसार पनि हामीले पाउने फलहरू फरक फरक हुन्छ। र जस्तै कसैको चाहिँ कुनै पनि तिनवटा ग्रहहरू आफ्नो भावको स्वामी भएर त्यो तिनवटा ग्रहहरू अष्टममा भयो भने चाहिँ उसको चाहिँ सिद्धिको योगहरू हुन्छ है। त्यसलाई हामी पछि पछि पढ्दै जान्छौँ। जस्तै एउटा हुँदा नराम्रो हुन्छ, तर कुनै पनि तिनवटा कुराहरू जस्तै तिनवटा ग्रह सिक्सको ग्रह सिक्स्थमा भयो भने राम्रो कि नराम्रो कि सिक्स्थको लर्ड जहाँ भए कहीँ भए भन्ने हुँदैन क्या। जस्तै सिक्स्थको लर्डमा त्यसको दशा अन्तर्दशामा हामीले नराम्रो फलै पाउँछौँ है, किनकि सिक्स्थ हाउसको लर्डसँग राम्रो फल दिने क्यापासिटी छैन। तर यदि सिक्स्थ हाउसको लर्ड इलेभेन्थमा त भयो रोमसजी, तर इलेभेन्थमा चाहिँ कुन अवस्थामा भयो, निच छ भने त राम्रो फल दिने कुरै भएन होइन। यस्तो हुने सिक्स्थबाट फर्स्ट भाव एट्थ भन्ने है घुमाउने हो क्या, एन्टी क्लकवाइज। तपाईँले एन्टी क्लकवाइज जसरी जसरी राशी घुम्छ नि ध्रुवजी त्यही अनुसार घुमाउने क्या। जस्तै सिक्स्थ हाउसमा तपाईँको 7 नम्बरको राशी पऱ्यो भने सेभेन्थ हाउसमा एट्थ पर्छ नि, हो त्यसरी त्यो सिक्वेन्समा घुमाउने हो क्या। 6देखि 7, 7देखि 8 गर्नु त त्यो त्यसरी घुमाउने हो। ल यो अरू अरू पनि व्याख्या गर्छौँ हामी बिस्तारै है, यो यसमा नअल्झौँ, अझै धेरै कुराहरू छ। अहिले चाहिँ हामी कुन कुन भावबाट के के हुन्छ त्यो पढ्दै जाऊँ न है। ल त्यसै गरी सप्तम भाव। अब सप्तम भाव भनेको सुरुमा एउटा केन्द्र भाव हो है। सप्तम भाव भनेको कुन भाव हो? केन्द्र भाव हो, ठिक छ, ठिक छ। त्यसपछि हाम्रो यो पार्टनरको भाव हो है। जस्तै सिक्स्थबाट टेन्थ नाइन भनेको होइन, टेन्थबाट सिक्स चाहिँ नाइन भनेको हो, ध्यान दिनु पर्यो है। ल सुगमजी त्यो अब त्यही रुटिनमै गर्छ। जस्तै कम्पिटेटिभ एक्जाम कटाउनलाई त मान्छेले एउटा रुटिन बनाएर सेड्युल बनाएर कटाउनु पर्यो। अनि प्लस तपाईँको यो जुन कालपुरुषको कुण्डलीमा चाहिँ छैटौँ भावमा त यो कन्या राशी पर्छ र त्यो कन्या राशी भनेको चाहिँ बुधको मूल त्रिकोण राशी हो है। र त्यो कम्पिटेटिभ एक्जाम कटाउनलाई कुन अनुसारको मेहनत लोजिक लाउनु पर्ने हुन्छ त्यो सबै बुधबाट हेरिन्छ। त्यही भएर बुधको मूल त्रिकोण राशी चाहिँ छैटौँ भावमा परेको हुनाले चाहिँ हामीले त्यो कम्पिटिसन रिलेटेड पनि त्यसबाट हेर्ने हो है। ल अब हामी सप्तम भावमा जान्छौँ। अब सप्तम भावबाट हामीले के के हेर्छौँ भन्दा सप्तम भाव भनेको एक नम्बरमा केन्द्रको भाव हो, त्यसपछि पार्टनरको भाव हो है, साझेदारको। अब त्यसमा विवाह गर्नुभयो भने वैवाहिक पार्टनर श्रीमती भयो, व्यापार गर्नुभयो भने आफ्नो बिजनेस पार्टनर है, बिजनेस पार्टनर पनि सप्तम भावबाट हेरिन्छ। र सप्तम भावबाट यो यौनाङ्गको कुराहरू हेरिन्छ, किनकि यो देब्रे दाहिने हुँदा गर्दै ठ्याक्क बिचमा त्यो यौनाङ्गहरू पर्छ, त्यो यौनाङ्गहरू हेरिन्छ। त्यसपछि वैवाहिक जीवनसँग रिलेटेड सबै कुराहरू हामीले सप्तम भावबाट हेरिन्छ। व्यापारसँग रिलेटेड सबै कुराहरू सप्तम भावबाट हेरिन्छ। पत्नी सुख, पति सुखहरू कस्तो हुने त्यो कुराहरू भयो। अनि त्यसपछि अब अरू अरू कुरा चाहिँ त्यो चाहिँ कुन कुन भावबाट कति कति भावमा पर्छ त्यो अनुसार पनि कुनै कुनै कुराहरू आउन सक्छन्, हामी त्यो अब हेर्छौँ है त। ल अब हेर्नु है, जस्तै सप्तम भावबाट स्त्रीको रूपरङ भनेको श्रीमतीको रूपरङ आइहाल्यो है, स्त्रीको कुण्डलीमा पतिको विचार यो आइहाल्यो। वैवाहिक सुख, गुण, स्वभाव, स्त्री सुख, विवाह, यो सबै कुराहरू आइहाल्यो हैन त। स्वभाव, स्त्री सुख, विवाह आयो। यो पुत्री पनि आएको छ। यो पुत्री चाहिँ तपाईँको अब स्त्री भन्ने अर्थमा पुत्री आउन सक्यो, अथवा त्यो प्रथम भाव यो चाहिँ कसरी आयो भन्दा त्यो प्रथम भाव भने सरी पञ्चम भाव भनेको चाहिँ छोराछोरीको भाव भयो र त्यो सप्तम भाव भनेको चाहिँ छोराछोरीको भाव पञ्चम भावदेखि चाहिँ तेस्रो भाव भयो। भनेपछि हाम्रो छोराछोरीको चाहिँ दाजुबहिनी भन्ने अर्थमा त्यो पुत्र भएको हुनाले पुत्री अथवा दोस्रो सन्तान भन्ने अर्थ लाग्छ है त्यो पुत्रीको चाहिँ। ल धनको भण्डार भनेको यो व्यापारसँग रिलेटेड कुरा भयो। अब दाइजो भनेको विवाहसँग रिलेटेड कुरा भयो र यो विदेश यात्रा पनि हेरिन्छ है, यो विदेश यात्रा पनि हेरिन्छ, ठिक छ। यो विदेश यात्रा चाहिँ सप्तम भाव, नवम भाव र द्वादश भावबाट विदेश यात्रा हेरिन्छ। ल लाभ हानि भनेको व्यापारसँग रिलेटेड कुरा भयो। व्यापारमा हानि भनेको पनि तपाईँको यो व्यापारसँगै रिलेटेड भयो। अब वाद विवाद कहाँबाट आयो भन्दा यो जुन तुला राशी छ नि, हो त्यो तुला राशी भनेको आफै न्यायको राशी भयो है। त्यो त तराजु लिएर बसेको छ, शनिको उच्च हुने राशी हो यो त, होइन त। शनि कुन राशीमा उच्च हुन्छ? तुला राशीमा। किन शनि तुला राशीमा उच्च हुन्छ? किनकि शनि भनेको न्यायको कारक हो र तुला राशी भनेको त्यो तुला भनेको चाहिँ कसैलाई भेदभाव नगर्नु, सबैलाई उस्तै मान्नु भन्ने त्यो चाहिँ न्यायसँग रिलेटेड कुरा भयो। मैले ठिक छ दिनेशजी, रेकर्डेड भिडियो हेर्ने है। ल त्यो न्यायसँग रिलेटेड कुरा भयो है। तर त्यो वाद विवाद पनि वाद विवाद भइसकेपछि नै न्याय पाउने भएको हुनाले यो वाद विवाद पनि यहीसँग भयो, न्यायालय पनि यहीसँग रिलेटेड भयो। यो व्यभिचार भनेको चाहिँ, यो व्यभिचारी भनेको चाहिँ कस्तो अर्थ लाग्छ भन्दा आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै पनि अरूसँग त्यो बुझिहाल्नुभयो, त्यस्तो चाहिँ व्यभिचारी भनिन्छ र त्यो चाहिँ वैवाहिक जीवनसँगै रिलेटेड कुराहरू भयो है त। विवेक भनेको चाहिँ अब यो लग्नमा भएको सप्तम भावमा भएको ग्रहले डाइरेक्ट लग्नमा दृष्टि लाग्छ भन्ने अर्थमा कतिको विवेक हुन्छ भन्ने भयो। जस्तै बृहस्पति छ, शुक्र छ भने मान्छे लग्नमा दृष्टि परेर अलिकति उसको चाहिँ माइन्ड राम्रो हुने भयो, विवेकशील हुने भयो है, त्यो अर्थ लाग्छ। व्यापार क्रिया भनेको व्यापारसँग रिलेटेड भयो। लाभ भनेको तपाईँको यो लाभ स्थानदेखि नवम भाव भयो, त्यो अर्थमा पनि भयो, अथवा व्यापारबाट लाभ हानि नोक्सान दुइटै हुन्छ भन्ने अर्थमा भयो। साझेदारीमा कार्य अघि मैले भनिहालेँ। भतिजा पक्ष भनेको छ। अब भतिजा भनेको को हो भन्नु त हाम्रो भतिजा भनेपछि पञ्चम भनेपछि यो भाइको छोरा भयो, यो चाहिँ तेस्रो भाव भनेको हाम्रो भाइ भयो र तेस्रो भावदेखि चाहिँ सप्तम भाव पञ्चममा पर्छ भनेपछि तेस्रोको पञ्चम, हाम्रो पञ्चम भनेको हाम्रो छोराछोरी र तेस्रोको पञ्चम भनेको तेस्रोको छोराछोरी र तेस्रो भनेको भाइ, भाइको छोराछोरी भनेको भतिजा भतिजी भन्ने अर्थ लाग्यो है। साना भाइ बहिनीको सन्तान भनेकै भतिजा भतिजी भइहाल्यो। यात्रा अघि नै आइसक्यो। हराएको धनलाभ भन्ने भयो। अब यो केन्द्र, यो चाहिँ तपाईँको सेकेन्ड हाउस, जस्तै यो अघि हामीले पढ्यौँ नि, यो छैटौँ भाव चाहिँ चोर भयो र छैटौँ भावको धनभाव भएको हुनाले हराएको कुरा भेटिन्छ भेटिँदैन भन्ने अर्थमा त्यो भयो। अथवा यो अष्टमको त्यो द्वादशबाट पनि यसको हुन्छ, तर त्यतातिर नजाऊँ, यो छैटौँको द्वितीयबाट आइहाल्छ। मुद्दा मामिला आइसक्यो, युद्ध क्षेत्र है।
अनि त्यसपछि स्वतन्त्र कार्य भनेको छ, व्यापार पनि एउटा स्वतन्त्र कार्य हो, अथवा तपाईँको यता केन्द्र भावबाट स्वतन्त्र कार्य पनि भन्न मिल्यो। स्वास्थ्य है, यो लग्नसँग रिलेटेड कुरा भयो, दाम्पत्य जीवन भयो, काम क्रीडा आइहाल्यो, मूत्राशय स्थान है, यो यौनाङ्गहरू, अण्डकोशहरू, लिङ्ग है, योनि, यौनाङ्गको आन्तरिक संरचना एवं क्षमता भयो है, काम वासनाको कुरा। यो अर्शरोग भनेको चाहिँ मलाई अलिक थाहा भएन, कसैलाई थाहा छ अर्शरोग भनेको? यो त्यहाँ कपी हुने क्रममा आएछ, कोही हुनुहुन्छ थाहा छ भने लेख्नु है त, नत्र यसलाई अहिले गुगल गरौँला। त्यसै गरी प्रेम भइहाल्यो है, यो वैवाहिक शत्रुमाथि विजय, यो केन्द्रको अवस्था अनुसार अथवा दशमको दशम है, यहाँनिर तपाईँले यसलाई दशमको दशम है, जस्तै यो चाहिँ कार्यसिद्धिको पनि त्यो भाव भनेको शत्रुमाथि विजय भनेको त्यो दशमको दशमबाट आयो। जीवनसाथीको आयु तथा सुख भनेपछि यो हामीले के बुझ्यौँ भन्दाखेरि एक नम्बरमा चाहिँ वैवाहिक जीवनसँग रिलेटेड सबै कुरा, दोस्रो नम्बरमा यो यौनाङ्गसँग रिलेटेड सबै कुराहरू, शारीरिक सुखसँग रिलेटेड, त्यसपछि तेस्रो भनेको व्यापारसँग रिलेटेड सबै कुराहरू, र चौथो भनेको चाहिँ मुद्दा मामिलासँग रिलेटेड सबै कुराहरू हामीले यहाँबाट हेऱ्यौँ है। यो एडभान्स ज्योतिषको लिङ्क भनेर आइरहेको रहेछ ग्रुपमा है। यो क्लास सकेपछि तपाईँहरू यसो जोइन गर्नु है, त्यो लिङ्क आएको रहेछ। ल, यो सप्तम भावबाट हेरिने कुराहरू भयो है। सप्तम भावबाट चाहिँ गर्भ तुइने बिमार, ए हेमोरोइड्स रोग हो गुरु, अर्श रोग भन्ने भनेपछि यो पाइल्सहरू जस्तो रहेछ। पाइल्स भनेको पाइल्स सप्तम पनि हो है, त्यो अष्टम पनि हेरिन्छ है, अष्टमबाट पनि हेरिन्छ। त्यो अब यस्तो भयो जस्तै अष्टमबाट यतातिरबाट गुप्ताङ्ग आयो हाम्रो, त्यतातिरबाट आयो है, र सप्तम पनि त्यहाँनिर त्यही अङ्गहरू पर्ने हुनाले त्यो दुइटै कुराहरू आएको छ। गर्भ तुइने बिमार चाहिँ अलिक यहाँबाट हेरिँदैन, गर्भ चाहिँ पञ्चमबाट हेरिन्छ, सप्तमबाट अलिक हेरिँदैन है त। ल, तपाईँहरूले के बुझ्नु पर्यो भन्दा वैवाहिक जीवन, अनि त्यसपछि केन्द्रभाव, त्यसपछि वाद विवादसँग रिलेटेड विदेश यात्राहरू भनेर त्यति कुराहरू बुझ्नुभयो भने सप्तम भाव र आफूलाई चाहेको अवस्थामा जस्तै कुन कुन भावबाट कुन कुन भावमा पर्छ भन्ने कुराहरू त्यसरी पनि तपाईँहरूले गर्दा हुन्छ है। ल, अब हामी जान्छौँ अष्टम भावमा। र अब अष्टम भावबाट के के हेरिन्छ भन्दाखेरि अष्टम भाव भनेको एकदम निकै रहस्यमय भाव हो है। सुरुमा अलिकति व्याख्या गरौँ। अष्टम भाव भनेको रहस्यमय भाव हो। यहाँबाट जति पनि रहस्यमय कुराहरू हुन्छन् सबै अष्टम भावबाट हुन्छ है। त्यसपछि यो गुप्त भाव भयो है, लुकेर गर्ने जति पनि कार्यहरू छन् ती भनेका अष्टम भावबाट गरियो। त्यसपछि अष्टम भाव आफै आयुको भाव पनि भयो। त्यसपछि ससुराली पक्ष है, ससुराली पक्ष अष्टम भाव भयो। र यो एक्कासी आउने अकस्मात हुने धन लाभहरू पनि अष्टम भाव भयो है। अष्टम भावबाट विशेष गरी यी कुराहरू हेरिन्छ। जस्तै गोप्य कुराहरू, अब के के परे त गोप्य कुराहरू भन्दा योग साधनाहरू मान्छेले त्यति सबैले देख्ने गरी गर्दैनन् है, एकान्तमा गएर शान्त वातावरणमा कोहीबाट डिस्टर्ब नहोस् भन्ने भयो है, त्यो कुराहरू भयो। र अहिलेको अवस्थामा सबै मान्छे योग साधनातिर नलगेर अहिलेका साइन्टिस्टहरू पनि अष्टम भावबाट हेरिन्छ। अनि त्यसपछि गोप्य रूपमा गरिने कुराहरू, अनि प्लस कसैको चाहिँ आकस्मिक हुने धनलाभ हुन्छ नि, जस्तै गार्डनहरू, अब त्यो गार्ड पनि गोप्यमै परिहाल्यो। र अहिलेको अवस्थामा गार्डन त्यति भेटिँदैन। अहिलेको अवस्थामा गार्डन भनेको इन्सुरेन्सको पैसा है, कसैले चाहिँ कसैको अब कोही कसैको मृत्यु भएर पाउने त्यो लाइफ इन्सुरेन्स हुन्छ नि, हो त्यस्तो कुराहरू पनि अष्टम भावबाट हेरिन्छ है। अहिलेको अवस्थामा गार्जन भनेको चाहिँ यो कोही मरेर पाउने हामीले इन्सुरेन्सको पैसाहरू हुन्छ नि, हो त्यो कुराहरू भएर सबैभन्दा इम्पोर्टेन्ट हाम्रो ज्योतिष पनि लगभग अष्टम भावबाट हेरिन्छ, किनकि यो पनि त्यो ट्रान्सफर्मेसन भन्ने अर्थमा है। अब गोप्य त त्यस्तो गोप्य भएन, तर ट्रान्सफर्मेसन अर्थ एकदम आमूल परिवर्तन ल्याउन सक्ने क्षमता भएको भन्ने अर्थमा चाहिँ यो अष्टम भयो। र कालपुरुषको कुण्डलीमा अष्टम भावमा वृश्चिक राशि पर्छ र वृश्चिक राशि भनेकै कसरी त्यो बिच्छू गएर अँध्यारोमा बसेर कसरी उसको शारीरिक बनावट चेन्ज भएर पुरै परिवर्तन भएर कसरी बन्छ भन्ने त्यो पुरै इन्टायर ट्रान्सफर्मेसनको राशि है, त्यो अर्थ लाग्छ। ठिक छ। ल, र कसैको कुनै भावमा वृश्चिक राशि छ भने चाहिँ त्योसँग रिलेटेड कुराहरूमा उसको लाइफमा चाहिँ एकदम आमूल परिवर्तन हुन्छ। जस्तै कसैको कोही मान्छे नै कोही वृश्चिक लग्नको छ भने चाहिँ एकदम उसको कहाँदेखिको लाइफ कहाँ पुग्ने भन्ने अर्थ लाग्यो क्या। किनकि जस्तै रोमसजीको हुनुहुन्छ, रोमसजी त्यस्तो अनुभव छ कि छैन है, कस्तो अवस्थामा जन्मेर कस्तो अवस्थामा हुर्केर अब बढ्दै बढ्दै गएपछि कहाँनिर भयो, कस्तो अवस्थामा पुग्यो है। वृश्चिक कसैको द्वादश भावमा वृश्चिक राशि छ भने त्यो मान्छेको चाहिँ विदेश गएपछि जीवनले पुरै ट्रान्सफर्मेसन लिने भयो है। भाग्य स्थानमा छ भने भाग्यले पुरै उसको भाग्य नै पुरै ट्रान्सफर्मेसन हुने अथवा धर्म परिवर्तनको योगहरू हुन्छ नि, हो त्यो चाहिँ नवम भावमा वृश्चिक राशि पर्ने हो। त्यसै गरी सबै भावमा सबै, अब मेरो गुरु यो भावमा जसको छ नसोध्नु होला, आफैले विचार गर्नु होला है त। अष्टम यो वृश्चिक राशि जुन भावमा पर्दछ त्यो भावसँग रिलेटेड कुराहरू चाहिँ मान्छेको लाइफमा एकदम परिवर्तन हुने, चेन्ज हुने भन्ने अर्थ लाग्छ है त। ल, अब हामी जान्छौँ अष्टम भावमा के के हेरिन्छ भनेर है। मलमूत्र त्याग्ने भाग भइहाल्यो, गुप्त धनको प्राप्ति भइहाल्यो। ए सरी, मेन कुरा त भन्ने बिर्सेछ। जस्तै ऋण रोग शत्रु थियो नि, हो त्यो ऋण रोग शत्रुको चाहिँ अलिकति लामो समयसम्म हुने है। जस्तै छैटौँले चाहिँ छोटो समयसम्म हुने भन्ने बुझाउँछ, जस्तै अलिकति सानो रोग सानो भन्ने त्यस्तो भयो। त्यसै गरी यो अष्टम भावले चाहिँ के लाग्छ भन्दाखेरि अष्टम भावले चाहिँ यो अलिकति लामो समयसम्म दीर्घ रोगहरू चाहिँ यो अष्टम भावबाट हेऱ्यो है। दीर्घ रोग, दीर्घ ऋण, दीर्घ रूपमा लाग्ने शत्रुहरू। त्यसै गरी विघ्न बाधा भइहाल्यो है, यो नकारात्मक भाव भयो। त्यसै गरी घुस पनि है, यो पनि लुकेरै गरिने कर्म भयो, खासै बाहिर हुँदैन, त्यो लुकेर गरिने कर्म भएको हुनाले घुस। भूगत द्रव्य भनेको यो पनि गाडधन भयो। चिट्ठा भनेको ट्रान्सफर्मेसन, 81 दिने फल है, त्यो चिट्ठा चाहिँ अकस्मात धन लाभ भन्ने अर्थमा चिट्ठा आएको छ। त्यसै गरी तपाईँको नदी तथा समुद्रको यात्रा हो, यसमा तपाईँहरूले अलिकति व्याख्या गर्नुपर्छ। यसको चाहिँ के अर्थ लाग्छ भन्दा है, जस्तै एकदम चेन्ज हुने, अब तपाईँले त्यो चेन्जसँग पनि रिलेट गर्नुभयो है, त्यसलाई समुद्र है, लामो यात्रा गरेपछि त एकदम चेन्जै हुन्छ नि त लाइफ, त्यो अर्थ पनि लाग्यो। अथवा पहिला पहिला नि, अलिक पहिला, धेरै पहिला जस्तै विदेश यात्रा चाहिँ अष्टम भावबाट हेरिन्थ्यो। किन भन्दाखेरि किनकि त्यो आफ्नो मृत्युलाई चाहिँ जोखिममा राखेर मान्छेहरू जानु पर्थ्यो है। जस्तै अहिलेको जस्तै ल गए एयरपोर्ट, टिकट काटो, पासपोर्ट देखायो, त्यस्तो सजिलो थिएन विदेश जानलाई है। कि त समुद्रको यात्रा गर्नु पर्थ्यो कि त टाढाको यात्रा गर्नु पर्थ्यो है। जस्तै हामीले यो जङ्गबहादुर पनि यता कता उता जाँदा कहाँ अरे युरोप जाँदाखेरि 21 दिन कि कति दिनपछि पुगेको हो। त्यस्तो लामो लामो यात्राहरू एकदम आमूल परिवर्तन हुन्छ नि, पुरै कायापलट हुने हो त्यो अर्थमा। त्यही भएर त्यो विदेश यात्रा पनि पहिला पहिला विदेश जान चाहिँ जस्तै अब तराई नै झर्नु पऱ्यो, इन्डिया नै जानु पऱ्यो भने अब कति दिन त वनमा बास बस्नु पर्थ्यो है, जङ्गली जनावरले के गरिदिन्थ्यो, कसो गरिदिन्थ्यो, लुटपाट हुन्थ्यो हो। त्यस्तो दुःख विघ्न बाधाहरू त्यो कति कष्ट सहेर मात्रै मान्छेहरू विदेश पुग्थे हो। त्यो अर्थमा पहिला पहिलाको जमानामा चाहिँ विदेश यात्रा अष्टम भावबाट हेरिन्थ्यो र अहिलेको जमानामा चाहिँ विदेश यात्रा द्वादश भावबाट हेरिन्छ है। पैसा खर्च गऱ्यो भने त जान पाइहालिन्छ टिकट काटेर है। पैसा फेसो ए के पैसा फेको तमासा देखो भने जस्तो भएको छ है। विदेश जानु भनेको कुनै ठुलो कुरा होइन, त्यही भएर द्वादश भाव अहिलेको अवस्थामा है। ल, त्यसपछि पूर्वजन्मको स्मृति है, यो आफै आयुको भाव पूर्वजन्मसँग रिलेटेड अलिकति यो हुन्छ नि प्यारानर्मल एक्टिभिटीहरू है, तन्त्र साधना यो योगको कुराहरूले गर्दाखेरि पूर्वजन्मको स्मृति, मृत्यु पछाडिको स्थिति भनेको मरेपछि मान्छे कहाँ जान्छ भन्ने अर्थमा, जस्तै बृहस्पतिहरू केतुहरू छ भने वैकुण्ठ जान्छ भन्ने हो, त्यस्तो कुराहरू। त्यसै गरी ससुरालीबाट धन प्राप्त हुने स्थिति। अब ससुराली भनेको यसलाई बुझ्नुपर्छ है, कसरी ससुराली भयो होला, कसैले लेख्न सक्नुहुन्छ? अष्टम भाव कसरी ससुरालीको भाव भयो है? सुगमजीले फ्याट्ट लेखिदिनु त, सुगमजी, भक्तराजजी कसले सक्नुहुन्छ? अष्टम भाव कसरी ससुराली भयो? विनोदजी दिमाग लाउनु त, फ्याट्ट लेख्नु त। ल लेख्नु भएन भने चाहिँ मैले आफै भन्नु पर्यो है। अष्टम भाव भनेको के हो? सप्तमको द्वितीय है। सप्तम भनेको पत्नीको, द्वितीय भनेको हाम्रो घर परिवारको, भनेपछि अष्टम भनेको त सप्तमको द्वितीय भनेपछि पत्नीको घर परिवार, भनेपछि पत्नीको घरपट्टि भनेपछि ससुराली है। ल, र ससुरालीबाट पाउने धनलाभ पनि अकस्मात हुन्छ है, दाइजो पाइन्छ नि त, नसोचेको धन होइन, त्यही भएर अष्टम भावबाट चाहिँ आकस्मिक धनलाभ त्यो अर्थमा पनि हेरेको है। ल, कति दाइजो पाउँछ भन्नेलाई अष्टम भाव कतिको बलवान छ हेर्नु होला। त्यसै गरी ल के रहेछ, चिन्ता है, बिमारी, खर्च, शत्रु आइहाले, गुप्त रोग विकार आइहाल्यो, स्त्री लाभ पनि भयो। अब त्यो सप्तम पत्नीकै लाभ भन्ने अर्थमा पनि भयो, अथवा स्त्रीबाट प्राप्त हुने लाभ। यी सर्पदंश भनेको चाहिँ यो सापले टोक्ने नटोक्ने, यो अलिकति नकारात्मक भाव भएको हुनाले र अलिकति यो प्यारानर्मल मैले भनिहालेँ नि, नर्मलभन्दा केही एक्स्ट्रा भइहाल्यो भने त्यो अष्टम भाव है। अष्टम भाव भनेको नर्मलभन्दा केही फरक भयो भने अष्टम। त्यसै गरी व्यसन भनेको, यो व्यसन भनेको चाहिँ यो लागु औषध है, नराम्रो भाव, नराम्रो कुलत, त्यो पनि मान्छेले लुकेरै गर्छ है। अब चुरोट खान्छ भने घरमा त खाँदैन, कतै लुकेर है, कतै ढोका बन्द गरेर टोयलेटमा छिरेर अथवा कतै नदेख्ने ठाउँमा उसले गएर खाने भयो, त्यो अर्थमा व्यसन है। ऋणको सङ्कट आइहाल्यो, मृत्यु आइसक्यो है, यात्रामा कष्ट अघि भनिसके, यौनाङ्गको बाह्य संरचना त्यो आइसक्यो, अण्डकोष सम्बन्धी गुप्त रोग भयो, मृत्युको कारण है। जस्तै अष्टम भनेको चाहिँ मृत्युको कारण चाहिँ दिने है, मृत्यु दिने चाहिँ मारकले हो तपाईँको सप्तम र द्वितीयले। अष्टम भनेको चाहिँ आयुको हो, र त्यो आयु सँगसँगै मृत्यु चाहिँ कसरी हुन्छ भनेर चाहिँ तपाईँको अष्टमबाट हेरिन्छ है। ल, त्यसै गरी आपद विपद भइहाल्यो, नकारात्मक भाव भएको हुनाले खनन पनि त्यो गाडधन भन्ने अर्थमा जमिन मुनि खन्ने कार्यहरू, तन्त्र तथा भूत प्रेत विचारहरू, अब यी कुराहरू आइहाले। ल, भोलि चाहिँ हामी यो चारवटा पढौँ ल, त्यसपछि हामी अनि यो भाव सकाउँला है। ल, सप्तम भावबाट हामीले यति नै बुझ्यौँ है। ल, कसलाई के के सोध्न मन लागेको छ यसो हात उठाएर सोध्नु होला। ल, कसको हात उठिरहेछ मैले हेर्न पाइनँ, होस्ट कन्ट्रोल। ल ल, निताजीको उठे जस्तो लाग्यो, निताजी भन्नु त,
ए गुरु, जस्तै लग्नेश चाहिँ गएर होइन, अनि षष्ठम छैटौँमा हजुर, मेरै कुरा गरेको, जस्तै कर्कट लग्नको चन्द्रमा होइन,
छैटौँ भन्नु। धनुराशि चन्द्रमा बस्यो, के चाहियो के
अनि बसेको अनि त्यही त, अनि अब फेरि 0 डिग्रीमा छ नि त चन्द्रमा, शनिसँग गएर दोष भएको छ अनि मोती लगाउन मिल्छ कि मिल्दैन मैले?
मिल्छ? लग्नेशलाई बलियो बनाउनु त किन नमिल्नु?
ए, त्यसले सिक्स हाउसलाई त्यस्तो एक्टिभ गरेर झन् हुँदैन?
होइन, त्यस्तो हुँदैन, हुँदैन।
हुन्छ, हस्।
विनोदजी आवाज आएको छैन है, बोल्नु त छैन आएको, मिलाउँदै गर्नु, म अरू साथीहरूलाई पालो दिन्छु। दिपकजी।
गुरु नारायण।
हजुर नारायण।
अस्ति नै हामीले यो एकचोटि त्यो किताबको नाम भने जस्तो लाग्थ्यो गुरु, यो ग्रहहरूको बारेमा पढ्ला, ग्रह चिन्तामणि कि समथिङ के भन्ने के
मुहूर्त चिन्तामणि ग्रुपमा आइसकेको छ, हेर्नु भएन?
मुहूर्त चिन्तामणिमा हाम्रो ग्रहहरूको बारेमा हो।
ए सरी, चमत्कार चिन्तामणि।
चमत्कार।
हजुर, त्यहाँ ग्रुपमा आइसकेको छ, मैले हालिदिइसकेको छु।
ए मैले त हेरेँ नभेटेर। ए चमत्कार चिन्तामणि भनेको चाहिँ ग्रहहरूको बारेमा नि त गुरु?
ग्रहहरूको कुन भावमा कुन ग्रह बस्दा कस्तो फल पाइन्छ भन्ने कुरा भयो।
ए चमत्कार चिन्तामणि होस्। म त हिजो गएर ग्रह चिन्तामणि खोजेँ नपाएर अनि आज सोध्नु पर्यो गुरु भनेर।
ल अस्ति नै आइसक्यो।
ए अनि एउटा अर्को कुरो पनि गुरु, हजुरले एउटा अस्ति केन्द्रमा एउटा मात्रै ग्रह हुँदा के भनिस्या थियो, मैले त बिर्सेँ कि, अनि त्यो भएर सोध्नु खोजेको।
केन्द्रमा थोरै ग्रहहरू भयो भने अलिकति सपोर्ट पाउँदैन, अलिकति धेरै मेहनत परिश्रम गर्नुपर्छ, सपोर्ट सिस्टम हुँदैन भन्ने कुरा भयो।
ए अनि जस्तै सप्तम भावमा शनि भयो भने के भन्ने हामी त्यसलाई?
चमत्कार चिन्तामणि पढ्नु अनि मलाई पनि सुनाउनु ल।
हुन्छ गुरु।
ल धीरेनजी। विनोद हजुर प्रणाम।
गुरु प्रणाम गुरु।
विनोदजी बोल्नु त, आवाज आयो?
हजुर, म के अरे अहिलेसम्म कुरेँ, मतलब आठौँ पढन्जेलसम्म।
छैन। हजुर। ए
त्यो आठौँमा मलाई एउटा मात्रै व्याख्या गरिदिनु, त्यो जुन हजुरले पहिला भन्नुभएको थियो, म भनौला भनौला भन्नुभएको थियो, म ठ्याक्कै सोधेँ। आठौँमा चाहिँ अब यो ज्योतिष सम्बन्धी पढ्ने कि नपढ्ने अथवा कुन बलियो हुने नहुने त्यो व्याख्या मात्रै गरिदिनु न गुरु।
ए अष्टमेश उच्च छ, अष्टम भावमा शुभ ग्रहहरू बसेका छन् भने ज्योतिष पढ्दा भयो।
हजुर,
अष्टमेश केन्द्रमा छ, अष्टमेश उच्च छ, अष्टमेश मित्र गृह छ, अष्टमेश स्वगृह छ, शुभ ग्रहको दृष्टि छ, अथवा अष्टम भावमा आएर कुनै ग्रह उच्च भएर बसेको छ, राम्रो अवस्थामा छ, त्यसमा पनि बुध छ, केतु छ, राहु छ, बृहस्पति नै भए पनि हो, यस्ता यस्ता ग्रहहरूले चाहिँ ज्योतिषमा राम्रो दिन्छन्,
मतलब ज्योतिष फ्लप हुँदैन।
फ्लप हुँदैन। के छ तपाईँको?
मेरो ठिकै छ गुरु।
ठिकै छ, मिल्यो मैले भनेको एक दुईवटा कुराहरू मिल्यो यहाँ?
हजुर, दुईटा कुरा जस्तो मिल्यो।
ए ल, त्यसै फ्लप हुँदैन है, मिल्नु।
हजुर।
ल भक्तराजजी
हस्।
राधेश्याम गुरुदेव,
भन्नु त।
यो षष्ठम भावमा लग्नको मालिक आफै बृहस्पति छ, अनि त्यही गएर छैटौँ स्थानमा बसेको छ, अनि त्यसमा फल चाहिँ त्यसको कस्तो हुने भयो? पोजिटिभ हुने भयो कि नेगेटिभ हुने भयो?
पोजिटिभ चाहियो।
लग्नको बृहस्पति आफ्नो घरको मालिक जो छ, मूल त्यो लग्नेश भनौँ,
लग्नेश
गएर छैटौँ स्थानमा बस्यो।
बस्यो,
अब गुरुले दिने फलहरू चाहिँ पोजिटिभ हुने भयो कि नेगेटिभ हुने भयो?
पोजिटिभ हुन्छ।
पोजिटिभ हुने भयो।
कुन राशि?
हजुर,
बृहस्पति
सिंह राशिमा,
ए हुन्छ।
मित्र घरमै भयो।
के हुन्छ भावमा फल भन्ने समाजमा चाहिँ एकदम राम्रो मान्छे
सुनिएन गुरुदेव, गुरुदेवको आवाजै सुनिएन गुरुदेव।
सुनिरह
बिच काटी।
म्युट गर्नु। अरू साथीहरूले सुनिहाल्नुभयो। छैटौँ भावमा बृहस्पति भयो भने मान्छेको चाहिँ बानी व्यवहार राम्रो हुन्छ, आचरण राम्रो हुन्छ है। छैटौँ भाव भनेको बानी व्यवहारको पनि भाव भएको हुनाले छैटौँ भावमा बृहस्पति हुँदाखेरि ऊ हुन्छ। अहिले अर्को व्याख्या गर्छु, त्यतिखेर पनि आउँछ है। पहिला प्रश्न लिइसकौँ अनि अर्को व्याख्या बाँकी नै छ। होमजी भन्नु त।
ओम नमस्कार।
हजुर नमस्कार।
पहिला चाहिँ गुनासो सबभन्दा पहिला यो यतिका समय फुर्सद पाउँदा पनि त्यो हामीले
होइन होइन, त्यो ठिक छ, त्यो यहाँ क्वेसन चाहिँ सोध्नु नि।
पाएनौँ, त्यो एउटा सबैले भोगेको विषय। अनि यो एउटा चाहिँ जस्तो चन्द्रमा लग्न भएको मान्छेको
चन्द्रमा लग्न भयो भने मिल्दै मिल्दैन, भाषै मिल्दैन,
ए भाष्य मिलेन। प्रथम लग्न लग्नेशमा चन्द्रमा छ।
फेरि भाषा मिलेन।
ए ल, यही त फेल हुने भयो त।
प्र्याक्टिस गर्दै गर्नु, म अरू क्वेसन म लिन्छु, मिलाउँदै गर्नु है। ल दिनेशजी।
हजुर सर, नमस्कार।
हजुर हजुर नमस्कार।
अघि मैले चाहिँ अब सुरुमा त्यहाँ मेसेज पनि गरेको थिएँ।
तपाईँको मेसेज आएको थियो, पर्खिनु है, यहाँ मैले पढिनँ।
हो। अँ,
दिनेश दिनेश दिनेश
मैले बुझिनँ केही भनेर चाहिँ आएको थियो। आजदेखि सुरु भएको हो नि होइन क्लास?
आजदेखि सुरु भएको,
अँ,
आजदेखि भनेर तपाईँले हालिदिए ग्रुपमा, फटा काम गरे।
त्यसो भनेर त लगायो त।
त्यो भएन, त्यो गाली गर्नु, पैसा फिर्ता माग्नु, के के गर्नुहुन्छ गर्नु है। आज 25औँ दिन हो है, 25 पनि दिन हो है।
ए,
ल हाम्रो 45 प्लान हो, अब 19 दिन मात्रै बाँकी छ।
त्यही त। ए, मलाई चाहिँ आजदेखि भनेर हालिदिएको, म त छक्क परेँ अब के हो के हो, केही कुरो बुझिनँ फेरि।
अब यसो अर्को ग्रुपमा हाल्न खोज्नु भयो होला, यो ग्रुपमा पढ्नुभयो होला तपाईँ, म अर्को ग्रुपमा पढेछु, मलाई मिलाइदिनु भन्नु, उहाँहरूले मिलाइदिनुहुन्छ
ए। ए, त्यही त, ब्याकग्राउन्ड पनि केही छैन अनि एकैचोटि सबैजना जान्ने जान्ने आउनुभएको छ कि भन्छ, छक्क परेँ अनि।
है। ल
हस् हस्, thank you.
ल विष्णुजी।
हजुर गुरुदेव,
हजुर भन्नु त,
मैले बुझेअनुसार एक राशिमा दुई लग्न हुने भयो
के अरे एक राशिमा
नि। अघि लग्नको कुरा पढाइ भयो नि सुरुमा, हो त्यसमा नि एक राशिमा दुई लग्न हुन सक्ने भए।
हुँदैन, त्यो राशि भनेकै लग्न भयो।
ए, एउटा राशिमा एक लग्न मात्रै हुने।
जुन पहिलो भावमा जुन राशि छ त्यो राशि नै लग्न हो।
त्यो पहिलो भागको राशिलाई लग्न, त्यो त बुझेँ। त्यहाँ गर्दाखेरि कति 12 24 के भन्ने कुरा आयो कि ठ्याक्कै म त्यतिखेर।
ए भनेको एउटा लग्न चाहिँ 2 घन्टासम्म हो भन्न खोज्नु भएको, एउटा राशिमा दुईटा लग्न होइन कि एउटा
ए एउटा लग्न चाहिँ 2 घन्टासम्म, त्यसको ड्युरेसन चाहिँ त्यति।
समयको। जस्तो हो ड्युरेसन त्यति, तर त्यस्तो हुँदैन। कुनै कुनै लग्न 1 घन्टा 36 मिनटको हुन्छ, कुनै कुनै लग्न 2 घन्टा 15 मिनट 20 मिनट 22 मिनटसम्म हुन्छ, एभरेजमा त्यति।
ए, एभरेजमा त्यति हो।
ठिक छ
हजुर, त्यो क्लियर भयो। अनि गुरुदेव, मेरो त चिना यसो ट्याली गर्न पाइनँ मैले, अस्ति नै हजुरलाई रिक्वेस्ट गरेको थिएँ।
हजुर। ए तपाईँलाई मैले केही गरिनँ, मेसेज गरिनँ?
पछि हेर्छौँ हामी भन्नुभएको थियो, त्यतिकै छ। भन्न त भन्नुभयो, तयारी भयो चाहिँ भन्नुभएको थियो।
ए त्यो म तपाईँलाई मेसेज गरिदिउँला ल, त्यो पठाइदिनु।
हस्, तुला लग्नको निस्किएको छ भन्नुभएको थियो।
हुन्छ, त्यो म तपाईँलाई उ गरिदिन्छु, मेसेज गरिदिन्छु, अहिले त होइन भोलि ल, अफिस गएर।
हस् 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 हस्।
विनोदजी बोल्नु त, तपाईँको आवाज आइरहेछ अहिले? छैन छैन, आज नबोल भन्नु विनोदजीलाई। ल कृष्णजी, कृष्णजीको झुकेर। सुगमजी
हजुर गुरु नमस्कार।
नमस्कार भन्नु त।
नमस्कार। म
हामीले चाहिँ यो एट हाउसबाट इनहेरिटेन्स प्रपर्टी पुर्खौली सम्पत्ति प्राप्त गर्ने नगर्ने नि हेरिन्छ नि है।
ए हेरिन्छ हेरिन्छ, छुटेछ त्यो।
अनि के यो एट हाउसको स्वामी चाहिँ सेकेन्ड हाउसमा बस्यो भने चाहिँ प्राप्त गर्ने चान्सेस हुन्छ नि है।
भन्नु त्यो चाहिँ एर्थ हुन्छ, त्यो पढ्न त्यो तपाईँले अब तपाईँले बुझिहाल्नुहुन्छ। त्यो चाहिँ एर्थको स्वामी सेकेन्डमा बस्दा त्यो एर्थ हाउसको लर्डले एर्थ हाउसलाई पूर्ण दृष्टिले देख्दछ र यदि आफ्नो स्वामीले चाहिँ आफ्नो भावलाई पूर्ण रूपमा देख्यो भने त्यो सम्बन्धी 100% फल दिन्छ, त्यो पाइन्छ
हजुर। त्यही त सेभेन्थ डिस्प्ले। हुन्छ, हस्, thank you.
है। कृष्णजी बोल्दै हुनुहुन्थ्यो, यता म्युट भइहालेछ, कहाँ जानुभयो कृष्ण?
मैले त त्यो चमत्कार चिन्तामणि त्यो संस्कृतमा जस्तै त्यो नेपालीमा भएको कुनै पाइन्न गुरु।
ए पाइँदैन कृष्णजी, त्यस्तो सुविधा छैन। अब तपाईँले पढेर ओरेर विद्वान भएर लेख्नुभयो भने हामी पनि पढ्न पाउँछौँ, अहिलेलाई चाहिँ छैन है त्यो
सजिलो गुरु।
है। ल केही हो, आवाज तपाईँको जहिले अड्केर आउँछ, केही भन्नुभयो हो? होइन जस्तो छ। ल रोमसजी।
गुरु नमस्ते।
हजुर नमस्ते।
यो वृश्चिक लग्नमा चाहिँ नि अष्टमेश गएर सेकेन्ड भावमा बसेको छ भने चाहिँ कस्तो हुन्छ गुरु? यो ज्योतिष लाइनमा कस्तो हुन्छ?
अष्टमेश सेकेन्ड भावमा अहिले त्यही कुरा त भने, अष्टमेशले अष्टम भावलाई पूर्ण दृष्टिले देख्यो राम्रै हुन्छ, अष्टम भाव बलवान भयो।
अनि शनिको पनि तेस्रो दृष्टि, मङ्गलको चौथो दृष्टि पनि परेको छ फेरि
ए ल हुन्छ, त्यो राम्रै हुन्छ।
बुद्धमा, राम्रो हुन्छ।
हजुर।
हस्।
होमजी मिलो, भाषा मिलाउनु भयो, कहाँ जानुभयो? होमजी जानुभयो, रिसाउनु भयो क्या? होमजी भाषा मिलो कि मिलेन? कता जानुभयो? ल शर्मिलाजी भन्दै गर्नु त।
छैन गुरुदेव।
ए ल भन्नु त।
गुरुदेव म रिसाएको छैन, यो भोलि हजुरलाई यो पठाउँछु र म भोलि भन्छु गुरुदेव यसको।
ल ल ल भाषा मिलाउनु पर्यो है, तपाईँ हाम्रो ग्रुपको सबभन्दा सिनियर मान्छेले झन् अगाडिबाट भूमिका राम्रै निर्वाह गर्नु पर्यो है।
ल।
ल ल शर्मिलाजी भन्नु त, झुकेर हो कि झुकेरै हो खोइ त। बिनाजी
नमस्ते गुरु।
हजुर नमस्ते।
मैले यो भिडियोको लागि भनेको थिएँ, तपाईँसँग सोध्नुपर्छ भन्दै थियो गुरु।
मलाई सोध्नु पर्दैन त्यो, तपाईँहरूले
अँ होइन, उहाँ उता सोधेको थिएँ मैले, अनि तपाईँसँग सोधेर दिन्छु भन्दै थियो।
होइन, त्यो फटाती मान्छेहरू त्यस्तो होइन, त्यो पऱ्यो पठाइदिनु पर्यो भन्नु न।
ए ए ए हस् हुन्छ गुरु।
अनि मिथुन राशिमा गुरु बुध र राहु अष्टम भए खतरा हुन्छ है कसको राहु।
गुरु।
हजुर भन्नु त, अघि बोल्नुभयो।
हजुर, लग्नेश गएर अष्टम भावमा बसेको छ, अनि त्यसको दशा चलेको बेलामा ज्योतिष पढ्दा राम्रो?
ए धेरै राम्रो, त्यस्तै हो
त्यो भाव राम्रो भएर राम्रो भएको कि त्यो भावमा नराम्रो बसेको भए पढ्दा नराम्रो हुने कि कस्तो छ गुरु?
होइन? तपाईँको आफ्नै हो?
हजुर।
कुन कुन लग्नेश, कुन ऊ कुन शुक्र त होइन नि, शुक्रको लग्न हो?
हजुर।
कुन ऊ हो? तुला लग्न।
तुला लग्न।
ए राम्रो, धेरै राम्रो। अझ त्यसमा योगा पनि मिसाउनु, अलिक ध्यान मिसाउनु धेरै राम्रो हुन्छ है।
हजुर, योगा पनि ध्यान त मेरो रेगुलर नै छ।
त्यसो धेरै राम्रो हुन्छ, तपाईँको राम्रो हुन्छ।
हजुर।
ल सोग्री भयो नि त लग्नेश है।
हजुर।
निताजी फेरि आउनु भएको छ।
गुरु जस्तै राहु र केतुको चाहिँ स्पेसल त्यस्तो व्रतहरू केही पनि हुँदो रहेनछ।
हुन्छ नि, उसको हुन्छ नि, शनिबार लिनु न राहुलाई त, शनिबार लिनु अथवा यो बिहिबार लिनु हुन्छ। राहुलाई कन्ट्रोल गर्ने भनेको गुरुले हो, अनि राहु चाहिँ शनि जस्तै भएको हुनाले काल भैरवको विशेष पूजाआजा अनि दुर्गा माताको दुर्गा सप्तशतीहरू त्यो कुरा एउटा राहुलाई कन्ट्रोल गर्ने भनेको एउटा देवीले, अनि अर्को हाम्रो बृहस्पतिले, अनि अर्को चाहिँ राहु आफैमा शनि जस्तै भएको हुनाले शनिको पनि पूजा उपासना गर्दा राहु ठिक हुन्छ।
हजुर। भनेपछि अब जस्तो सङ्कल्प गरेर राहुको व्रत नै बस्ने भनेर चाहिँ हुँदो रहेनछ नि।
त्यस्तो चाहिँ अलिक हुँदैन, राहुको लागि छुट्टै दिन छुट्याएको छैन क्या। कि त तपाईँ देवीतिरबाट जानु पर्यो, कि त तपाईँ बृहस्पतितिरबाट जानु पर्यो, कि त तपाईँ शनितिरबाट जानु पर्यो, काल भैरवतिरबाट।
हुन्छ। हस्।
विनोदजी के छ आज नबोल भन्नु, बोल्नु त, आवाज निकाल्नु त छैन है, आएको छैन, हामी कसैले सुनिरहेको छैनौँ। यहाँ बोलेको त आइरहेछ, खै के भयो आज, कहिलेकाहीँ यस्तै हुन्छ है। ल ल ठिक छ, अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्न है। यहाँ एउटा अघि च्याट गुरु नेपालमा शनिदेवको, नेपालमा त शनिदेवको नेपालै भन्नुभयो भने त उही हाम्रो विराटनगरमा पुरै शनि मन्दिर भनेर चोकै छ होइन, कसलाई थाहा छ। धरानमा पनि छ, काठमाडौँको चाहिँ मलाई अलिक थाहा भएन है।
पाटनमा छ गुरु।
पाटनमा छ, कहाँनिर छ?
बटुक भैरवको अगाडि नै छ सानो मन्दिर।
बटुक भैरव भनेपछि उहाँ त्यो जाउलाखेलतिर होइन, बटुक भैरव
हजुर हजुर।
जाने बाटोमा लगनखेलभन्दा अलिकति उता।
बटुक भैरवको अगाडि नै तपाईँको देब्रे साइडमा छु।
ल रोमसजी थाहा पाइहाल्नुभयो होला। अनि मिथुन राशिमा गुरु बुध र यो राम्रो हुन्छ। लग्नेश अस्त भएर यो हो, यो कसको हो? कृष्ण भट्टराई। लग्नेश अस्त भएर नीच राशिमा सिक्स्थ र एट्थमा हुँदा निचै भयो भने त धेरै गाह्रो हुन्छ है। कृष्णजी कहाँ जानुभयो? कृष्णजी भनेको म आज बोलेको साथी हो। कृष्णजी अनम्युट गर्नु।
हजुर हजुर।
तपाईँ हो हाम्रो कुरा भयो।
आज त भएको छैन।
के छ त्यस्तै छ, आफ्नै हो?
दुइटै छ, दुईटामा त्यो छ, दुईटा कुण्डलीमा।
दुईटा कुण्डली भन्नाले
दुईटा कुण्डलीमा एउटा सिक्स्थमा अस्त भएर निचको छ, एउटा एटमा अस्त भएर निचको छ।
दुईटा नवमांश भन्नुभयो हो कि कस्तो दुईटा कुण्डली?
होइन होइन, लग्न कुण्डलीमै दुईटा कुण्डलीको कुरा गरेँ कि मैले, त्यो
ए फरक इन्डिभिजुअलको
फरक इन्डिभिजुअल।
त्यो अलिक नराम्रो हुन्छ है। यस्तो मान्छेको लागि चाहिँ अस्त भएर पनि नीच भयो भनेपछि यो गाह्रै कुरा हो। कुन महिनाको जन्म हो?
वैशाखको फेरि राशी परिवर्तन छ, त्यो
ए राशी परिवर्तन भयो भने त राम्रो हुन्छ।
राशी परिवर्तन छ, जुन जसमा निच भएको छ उसैसँग राशी परिवर्तन छ।
ए होइन, ठिक छ ठिक छ। त्यो त्यसको कारकत्व चाहिँ नराम्रो हुन्छ, फल चाहिँ राम्रै दिन्छ।
एउटामा राशी परिवर्तन छ, एउटामा चाहिँ छैन।
छैन भने अलिक गाह्रो हुन्छ। वैशाख अर्को कुन महिना हो?
अर्को तपाईँको पुस हो क्यारे।
पुस भनेपछि सूर्य भनेपछि कुन कुन निज भयो त? अनि राहु अनि
होइन, ऊ बुध निच छ अनि त्यसैमा सूर्य छ, सूर्य चाहिँ उच्चको छ। अनि अर्को चाहिँ म हेर्नै पर्छ त्यो।
सूर्य उच्च हुँदा बुध निच हुन्छ त?
ऊ एक नम्बर राशिमा त निच भयो नि त।
सूर्य
ऊ बुध।
बुध एक नम्बर राशिमा निच हुन्छ? कसले सिकायो यस्तो फटाहा कुरा सिकाउनेलाई त पिट्नुपर्छ है। त्यस्तो मैले त सिकाएको छैन, कसले एकचोटि हेर्नु।
ए सरी सरी सरी, उसमा म सिक्स्थमा निच छ क्यारे। सिक्स्थमा निच छ।
सिक्स्थमा पनि निच हुन्छ बुध?
होइन, सिक्स्थ हाउसमा निच छ। अब म फेरि अहिले ठ्याक्कै त्यो दुइटा हेरेन, एउटामा निच छ क्या त्यो।
ठिक छ, हुन्छ, हामी पढ्दै जान्छौँ अगाडि। ल भानुजी केही उठाउनु भएको थियो, फेरि तल गर्नुभयो।
ए होइन सर, मैले कि जस्तो त्यो दशा ग्रह दशाहरू जब त्यो चलेको भनेर चाहिँ जस्तो हामीहरूले कुन उमेरमा जस्तो यति वर्ष लागेपछि जस्तो भन्ने हुन्छ नि, त्यो चाहिँ हामीले सिक्न बाँकी नै छ कि कस्तो?
हो, पढ्न बाँकी हो, पढ्न बाँकी हो।
ए त्यही भन्नलाई सर।
ए ल ल हुन्छ, ल अब हामी प्रार्थना गर्छौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ है। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबैजनालाई शुभरात्रि। त्यो एडभान्स भनेर लिङ्क आइरहेको रहेछ, यसो इन्ट्रेस्ट छ भने जोइन गर्दा हुन्छ है। ल।